पूर्णिमाले आफ्नो श्रीमान टोक्लेलाई घरमा आएर बोलाएर लगेपछि अब म तपाईसँग मिल्छु र सँगै बस्नुपर्छ, सँगै बाँच्नुपर्छ, सँगै जिउनुपर्छ भन्दै पूर्णिमाले फकाएर लगे। तर आखिर टोक्लेको मन भने जाने मन थिएन र आफैले ससुरा बुवाले बिहे गराइदिएका थिए र सासु आमा घर छोडेर हिँडेको कुराहरू सुनेपछि बल्ल टोक्ले आफ्नो सासु आमालाई फकाएर लिएर आउनको लागि आफ्नो ससुरालतर्फ पूर्णिमासँगै लागे। तर पूर्णिमासँग त्यति राम्रो मन खोलेर बोल्न चाहेको थिएन टोक्लेले। आफ्नो सासु आमालाई घरमा भित्र्याएपछि टोक्ले भने घर सरासर फर्के। र आखिर पूर्णिमाले भने आफ्नो श्रीमान टोक्लेलाई पहिला यति धेरै मन पराएकी थिइन् कि र गरिब परिवारको भनेर म केही पनि भन्दिनँ, तपाईँको माया पाए हुन्छ भन्दै पूर्णिमाले टोक्लेलाई भनेर बिहे गरेका थिए। तर आज अन्तिममा आएर टोक्लेलाई यतिसम्म हेपिरहेका हुन्छन्। र यता भुन्टी भने आफ्नो आमा बुवाहरूसँग कुरा गरिरहेकी हुन्छन्। आमासँग सँगै सुतेर आफूले दुःख कष्ट र आफ्नो श्रीमानबाट पाएको ती अपहेलनाका ती दिनहरू आफ्नो आमालाई सुनाउन चाहिरहेकी हुँदिनन्। आफ्नो आमालाई किन बिरामी भएको अवस्थामा किन सुनाउनु र झन् साह्रो किन बिरामी बनाउनु भन्ने उद्देश्यले भुन्टीले आफ्नो आमालाई सुनाउन चाहँदिनन्। तर भुन्टीको बुवाले भने सबै कुरा थाहा पाइसकेका हुन्छन्। के ज्वाइँ साहबसँग यसरी किन एक्लै छुटेर तिमी मात्रै माइत आए कि त्यसरी त हुँदैन त छोरी, आफ्नो भविष्य आफ्नो लाइफ बिग्रिन्छ भनेर भुन्टीको बुवाले भनिरहेका हुन्छन्। र आखिर भुन्टीले भने आफ्नो बुवालाई होइन, त्यस्तो तरिकाले म आएको होइन, उहाँले भ्याउनुहुन्न, अफिसमा जानुहुन्छ, काम गर्नुहुन्छ, त्यसैले म मात्र आएकी हुँ बुवा भनेर भनिरहेकी हुन्छन्।